सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। भर्खरै मात्र प्लान इन्टरनेसनलले फेरि विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खुलाएको छ र यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ प्लान इन्टरनेसनलले खुलाएको जुन भ्याकेन्सी छ म त्यसकै बारेमा चर्चा गर्नेछु। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। अब यसमा के लेखा छ भनेदेखि प्लान इन्टरनेसनल बालबालिकाको अधिकार र किशोरीहरूको समानताका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। प्लान इन्टरनेसनलले नेपालमा 2034 सालदेखि पिछडिएका क्षेत्रका बालबालिका, उनीहरूका परिवार र समुदायलाई जीविकोपार्जन, विकास, संरक्षण र सहभागिताको अधिकार दिलाउन सहयोग गर्दै आएको छ। प्लान इन्टरनेसनल नेपालले अहिले 12वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेको छ। प्लान इन्टरनेसनल नेपाल सबै प्रकारका हिंसाबाट बालबालिका र युवा व्यक्तिलाई संरक्षण गर्न, लैङ्गिक उत्तरदायी संरक्षण मापदण्ड लागू गर्न पूर्ण रूपमा प्रतिबद्ध छ। प्लान इन्टरनेसनलको पूर्व क्षेत्रीय कार्यालय धनुषा र पश्चिम क्षेत्रीय कार्यालय सुर्खेतका लागि 2 वर्षको निश्चित अवधिको रोजगारी करार निम्नलिखित पदहरूका लागि महिला आवेदकहरूबाट मात्र आवेदन लिने जानकारी गराउँछौँ भनेर भनेको छ। यानि कि यसमा यो चाहिँ विशेष गरेर पुरुषहरूको लागि चाहिँ होइन रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसमा सवारी चालक सङ्ख्या 3 जना धनुषा र सुर्खेतको लागि माग गरिएको छ। धनुषामा 2 जना, सुर्खेतमा 1 जना भनेर भनेको छ। सवारी चालकले सुरक्षा मापदण्डको राम्रो ज्ञानसहित जिम्मेवारी महसुस गरी समझदारी र निष्ठा पालना गर्दै संस्थाका कर्मचारी र आगन्तुकका लागि भरपर्दो, दक्ष र सुरक्षित सवारी सञ्चालन सेवा प्रदान गर्नुपर्नेछ। चालकको सवारीको आवश्यक सबै मर्मत सम्भारलाई नियमित रूपमा जाँच गर्नुपर्नेछ। आवेदकमा निम्नलिखित योग्यता आवश्यक छ भनेर भनेको छ, जसमा प्रमाणित सवारी अनुमति पत्र, लाइसेन्स, माध्यमिक तह वा सो सरहको शैक्षिक योग्यता, प्रतिष्ठित कार्यालयमा सवारी चालकको कम्तीमा 5 वर्षको अनुभव, सुरक्षित रूपमा सवारी चलाएको रेकर्ड, सवारी चलाउँदा सुरक्षा सम्बन्धी निर्णय लिन सक्ने, सवारीको पार्ट्स र यसका कामबारे प्राविधिक र मेकानिकल ज्ञान, सामान्य मर्मतको सिप भएको, नेपाली भाषामा पढ्ने र लेख्ने क्षमता र अङ्ग्रेजी भाषाको ज्ञान भएमा अझ राम्रो भनेर भनिएको छ। आवेदन दिनका लागि बायोडाटा सहितको बायोडाटा आवेदन शुक्रबार 3 डिसेम्बर 2021 सम्ममा पठाउनु पर्नेछ। आवेदन इमेल ठेगाना vacancy.nepal@plan-international.org भनेर भनिएको छ। यसमा तपाईँले इमेल गरेर पठाउनु पर्नेछ। वा प्लान इन्टरनेसनलको धनुषा स्थित कार्यालयमा विषहारा चोक वडा नम्बर 4 जनकपुर धाम उपमहानगरपालिका वा प्लान इन्टरनेसनलको सुर्खेत स्थित कार्यालय आवास क्षेत्र वार्ड नम्बर 8 वीरेन्द्रनगर नगरपालिका सोझै बुझाउन सकिन्छ भनेर भनेको छ। छनौट सूचीमा परेका उम्मेद्वारलाई मात्र छनौट प्रक्रियामा सामेल गराइनेछ। छनौट प्रक्रियाको कुनै पनि चरणमा कसैलाई प्रभावित गर्न खोजेमा आवेदन स्वतः खारेज हुनेछ भनेर भनेको छ। यसमा के भनेको छ भने say yes to keeping children and young people safe and protected भनेको चाहिँ यो चाहिँ सम्भवतः यो संस्थाको नारा हुनसक्छ। र यो छोटो भिडियोमा तपाईँहरूलाई चाहिँ मैले विशेष गरेर चाहिँ यो प्लान इन्टरनेसनलको जुन भ्याकेन्सी थियो त्यसको बारेमा जानकारी प्रदान गर्ने कोसिस गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै किसिमका भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।